केन्द्रको उद्घाटनको पावन अवसर पारेर भेला हुनुभएका सम्पूर्ण आत्मीयजनहरूलाई पीएमसी नेपालको प्रतिनिधित्व गर्दै न्यानो अभिवादनका साथै हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ति भण्डारी। मित्रजन, हामी अहिले जुन पवित्र ठाउँमा छौँ, यसको महत्त्व सायद अहिले तत्काल हामीलाई थाहा नहोला। पिरामिड के हो र यसले कस्ता कस्ता चमत्कार गर्छ भन्ने बारेमा बिस्तारै बिस्तारै हामी सबैले थाहा पाउने नै छौँ। र यो प्रमिला म्यामको लागि भन्ने त शब्द नै छैन, उहाँले हामी सबैका लागि कति पुनित काम गर्नुभएको छ। स्पेसली यहाँ वरपर हुने साथीहरू, यो पिरामिडको ऊर्जाको लाभ लिएर तत्काल यसको परिणाम थाहा पाउन सक्नुहुनेछ। मित्रजन, नियमित रूपमा 40 दिनसम्म हजुरहरूले पिरामिडभित्र आएर ध्यान गर्नुभयो भने हजुरका सबै खाले शारीरिक मानसिक समस्याहरू निर्मूल भएर जानेछन्। यस्ता थुप्रै उदाहरणहरू छन्। र अहिले म हजुरहरूलाई छोटकरीमा पिरामिड के हो, यसले कसरी काम गर्छ, आफूले जानेको एकदमै सीमित ज्ञानबाट बताउन गइरहेको छु। यो सम्बन्धी डिटेल ज्ञान पाउनको लागि हामीले गुगलमा सर्च गर्न सक्छौँ र The Secret Power of Pyramid भनेर बिल शुल्ट र एड पेटिटले लेखेको बुक छ, त्यो पढ्नुभयो भने पनि धेरै यसबारे जानकारी थाहा पाउन सक्नुहुनेछ। पिरामिड एउटा ज्यामितीय संरचना हो। कुनै पनि ज्यामितीय संरचनाको एउटा ऊर्जा हुने गर्दछ, तर पिरामिड आकारको संरचनाको अझ स्पेसल धेरै त्यसभित्र ऊर्जा हुन्छ। यो प्रमाणित भइसकेको कुरा हो। ग्रिक भाषाका अनुसार यसलाई सन्धि विच्छेद गर्दाखेरि ग्रिकमा यसलाई पाइरा प्लस मिड भनिन्छ। पाइरा भनेको आगो, मिड भनेको मध्य। यस्तो कुनै संरचना जसको मध्यमा आगो अर्थात् ऊर्जा रहेको हुन्छ, त्यो पिरामिड हो भनिएको छ। हामीले साधारणतया पिरामिड भन्ने बित्तिकै इजिप्टको गिजामा स्थित पिरामिडलाई जान्दछौँ, तर इजिप्टको गिजाको पिरामिड भन्दा पनि विभिन्न च्यानल पुस्तकहरू छन्, रामफा the white book, यस्तो बुकहरूमा अरू पनि थुप्रै बुकहरू छन्। च्यानलिङ गरेर अहिले मास्टरहरूले बताइरहेका छन् कि पिरामिडको इतिहास 2.5 लाख वर्ष पुरानो रहेको रहेछ र तत्कालीन धेरै जसो सिभिलाइजेसनमा पिरामिड बनेका रहेछन्। युरोप, अमेरिका, दक्षिण America, Alaska, Iran, Iraq, Cambodia, थुप्रै देशहरू छन्। नाम गनायो भने अब हजुरहरूलाई बिग्रा होला होइन। जस धेरै सभ्यताहरूमा पिरामिड पहिलादेखि नै बनेको रहेछ र हरेक पिरामिडमा ऊर्जा हुन्छ। तर इजिप्टको पिरामिडको विशेष सोधीखोजी गरिएको थियो, किन भन्दाखेरि त्यसको स्वर्णिम कोणले गर्दाखेरि प्लस स्वर्णिम कोण त अब पछि कुरा आयो। त्यसमा के छ भने एउटै ढुङ्गाको वजन 10देखि 40 टनसम्म, 70 टनसम्मको ढुङ्गा त्यसमा प्रयोग गरिएको छ। अनि 1 टन भनेको 40 किलो। यति गह्रौँ ढुङ्गा उचाल्ने काट्ने मेसिन त्यति बेला थियो, थिएन। त्यसपछि त्यो 200 बाई 200 मिटर, सोच्नु है, 200 बाई 200 मिटरको चौडाइमा फैलिएको छ। दुईटा फुटबल ग्राउन्ड बराबरको त्यसको एरिया छ। पिरामिडभित्र त्यति धेरै ठाउँ छ। त्यत्रो विशाल पिरामिड जनसाधारणले बनाउन सक्दैन। अनि हाम्रो पिएसएसएमका संस्थापक ब्रह्मर्षि पितामह सुभाष पत्रीजीले आत्मयोगी भव भनेर किताबमा एउटा उहाँले दिएको प्रवचनलाई किताबको रूपमा निकालिएको छ। त्यसमा उहाँले बताउनु भएको छ कि सिरिज ग्रहवासीहरूले यो पिरामिड बनाएका हुन्। यो कुनै देवताहरूको काम हो, मनुष्यले गर्न सक्दैन। धरतीमा आएका हामी हुन त सबै देव हौँ, तर चिनेका छैनौँ। अनि माथिबाट आएका ती अन्य ग्रहवासीहरूले यो पिरामिड बनाएका हुन् भनेर धेरै पुस्तकहरूमा बताइएको छ। मास्टर पल्लवीले लेखेको एउटा पुस्तक छ, कन्भर्सेसन विथ महावतार बाबाजी। त्यसमा महावतार बाबाजीले नै उहाँसँग कुरा गरेर बताउँदाखेरि पिरामिड धरती ग्रहमा मात्र नभएर मार्स, जुपिटर अनि सिरिज जस्ता ग्रहहरूमा पनि छ।